विशिष्ट अतिथिमा सैनमैना नगरपालिकाका मेयर श्री फणेन्द्र प्रसाद शर्माजीलाई अनुरोध गर्छु, सायद आउँदै हुनुहुन्छ होला। यसै गरी विशिष्ट अतिथिमा खानेपानी डिभिजन कार्यालयका प्रमुख श्री प्रकाश केसीजीलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन सैनमैना नगरपालिकाका पूर्व मेयर श्री चित्रबहादुर कार्कीजीलाई पनि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि सैनमैना 8का वडा अध्यक्ष तथा यस संस्थाका सल्लाहकार बुद्धिराम चौधरीलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6का वडा अध्यक्ष तथा यस संस्थाका सल्लाहकार श्री गोपाल पोखरेललाई पनि अतिथिको आसन गर्दै अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7का वडा अध्यक्ष तथा यस संस्थाका सल्लाहकार राजकुमार चौधरीलाई पनि आसन गर्दै अनुरोध गर्दछु। यसै गरी सैनमैना नगरपालिका प्रशासकीय अधिकृत तथा निर्वाचन संयोजक श्री रामकुमार भट्टराईजीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। अब सल्लाहकारज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु र यो आसन गर्दै गर्दा अतिथिहरूलाई फुलमालाले स्वागत गुच्छा प्रदान गर्नु पनि अनुरोध गर्दछु। मैले सँगसँगै सल्लाहकार श्री निवर्तमान अध्यक्ष श्री विष्णु पाण्डेलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार तथा संस्थापक अध्यक्ष श्री खडानन्द खनाललाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री रणबहादुर खनाललाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री चेतनारायण न्यौपानेजीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री यदुलाल पन्तज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री एकदेव लगासीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री नरबहादुर घरती मगरज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री रामशरण न्यौपानेजीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। कृपया मञ्चमा आउनुहोला। यसै गरी सल्लाहकार कृष्णप्रसाद पोखरेलज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री काशीराम पोखरेलज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार रेशम चालिसेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री नारायण प्रसाद खनालज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री खुमानन्द पन्तज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री कामबहादुर समय मगरज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री हरिप्रसाद घिमिरेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार रघुनाथ घिमिरेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री रामप्रसाद पाण्डेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी आसन गर्नको लागि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीका इन्जिनियर श्री प्रतिभा पन्थीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी अतिथिमा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीका प्राविधिक श्री नित्यानन्द पन्थीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीका प्राविधिक श्री कृष्ण अधिकारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी वार्ड सदस्यज्यूहरूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी रूपन्देही जिल्ला खानेपानी महासङ्घ सचिव कृष्णप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गर्नलाई अनुरोध गर्दछु। यसै गरी सैनमैना खानेपानी महासङ्घका अध्यक्ष तथा प्रतिनिधिलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। एकजना पौडेलजी, कृपया अगाडि आएर आसन गर्नु अनुरोध गर्दछु। यहाँ एकपालि नाम भनिसकेको छु, हजुर आउँदै हुनुहुन्छ, आसन गर्नको लागि मञ्चमा आउन अनुरोध गर्दछु। यसै गरी मुर्गिया खानेपानी अध्यक्षज्यू अथवा प्रतिनिधि कोही आउनुभएको छ भने आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी बाँसगढी खानेपानी अध्यक्ष श्री भीमकान्त नेपाललाई आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी दुधराक्ष खानेपानी अध्यक्ष श्री शोभाघर भण्डारीलाई आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी लेखा समितिका संयोजक श्री मुक्ति ज्ञानीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। मुक्ति ज्ञानीज्यू। यसै गरी लेखा समिति सदस्य दिवाकर ढकाल र तेजेन्द्र थापाज्यूलाई पनि यथास्थानमा आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी आठ खोला खानेपानीका संस्थाका अध्यक्ष श्री धर्मागत बस्यालज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। आउनु होला, एकचोटि भनिसकेका छौँ, कोही आउनुभएको छ भने अगाडि आइदिनु होला। र साथीहरूले कृपया हाम्रा अतिथिहरू आउनुभएको छ भने मलाई जानकारी पनि गराउनु होला, हाम्रा कार्य समिति सदस्यज्यूहरूले। यसै गरी अब टोल विकासतिर आसन गर्नलाई अनुरोध गर्दछु। भर्ता टोल विकास संस्थाका अध्यक्ष श्री चोलाकान्त भट्टराईज्यूलाई आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी रामापुर टोल विकास संस्थाका अध्यक्ष श्री गोपाल विश्वासीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार र संस्थापक अध्यक्ष श्री हरानन्द खनालज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी कैलाश टोल विकास संस्थाका अध्यक्ष श्री रमेश पन्तजीलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। रमेश पन्तज्यू। यसै गरी सिद्धिविनायक टोल विकास संस्था अध्यक्ष श्री केशव पोखरेलज्यू आसन गर्नलाई अनुरोध गर्दछु। यसै गरी शिवशक्ति टोल विकास संस्था अध्यक्ष श्री युवराज कार्कीज्यूलाई पनि आसन गर्ने अनुरोध गर्दछु। क्याम्पस रोड टोल विकास संस्था अध्यक्ष श्री सीता पुरीज्यूलाई पनि आसन गर्ने अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ टोल विकास संस्था अध्यक्ष श्री लक्ष्मी ज्ञानीज्यूलाई पनि आसन गर्ने अनुरोध गर्दछु। यसै गरी शिवालय टोल विकास संस्थाका उपाध्यक्ष श्री विष्णु प्रसाद गैरीलाई पनि आसन गर्ने अनुरोध गर्दछु। यसै गरी आसन गर्नको लागि शहीद नारायण पोखरेल क्याम्पस प्रमुख श्री हेमन्त थापाज्यूलाई आसन गर्न अनुरोध गर्दछु। यसै गरी रामापुर मावि प्राचार्य श्री कृष्ण प्रसाद पौडेलज्यूलाई आसन गर्न अनुरोध गर्दछु। यसै गरी रामापुर रिभाइभल श्री बोर्डिङ स्कुलका प्राचार्य श्री कृष्ण प्रसाद शर्माज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ बोर्डिङ स्कुल प्राचार्य श्री भोजराज पौडेललाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी कलौनी कान्तिपुर इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य श्री सुनिल पोखरेललाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी रेनबो एकाडेमी स्कुल प्राचार्य श्री ध्रुव गोली छेत्रीलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी निर्वाचन कमिटीका सदस्यद्वय विष्णुप्रसाद काफ्लेज्यूलाई पनि आसन गर्न अनुरोध गर्छु। यसै गरी विष्णुप्रसाद अधिकारीज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी नयाँ गोरेटो बहुउद्देश्य सहकारी संस्था अध्यक्ष श्री खेमलाल ढकालज्यूलाई आसन गर्न अनुरोध गर्दछु। यसै गरी मलमला बहुउद्देश्य सहकारी संस्था अध्यक्ष श्री खिमराज पाण्डेज्यूलाई आसन गर्न अनुरोध गर्दछु। यसै गरी आदर्श सहकारी तथा सहकारी संस्था अध्यक्ष श्री लेखनाथ पोखरेलज्यूलाई आसन गर्न अनुरोध गर्दछु। यसै गरी रामापुर कृषक सहकारी संस्था अध्यक्ष श्री शिवभक्त भण्डारीलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी सचेतन प्रतिष्ठानका कार्यवाहक अध्यक्ष श्री घनश्याम पाण्डेज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। पूर्व कार्य समिति ज्यूहरूलाई पनि आसन गर्न अनुरोध गर्छु। यसै गरी पूर्व कार्य समितिमा श्री कृष्णप्रसाद गौतमज्यू उपाध्यक्ष आउनुभएको भए आसन ग्रहण गर्न अनुरोध गर्दछु, कृष्णप्रसाद गौतमज्यू। यसै गरी पूर्व सचिव श्री कुलप्रसाद चपागाईज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। यसै गरी पूर्व सचिव धर्मेन्द्र प्रसाद खनालज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। विष्णु पाण्डेज्यू निवर्तमान अध्यक्ष तथा सल्लाहकार ज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। अध्यक्ष श्री तीर्थराम पाण्डेज्यू फेरि पनि उपस्थित हुनुहोला। यसै गरी उपाध्यक्ष देवी भण्डारी भट्टराईज्यू, यसै गरी कार्यक्रम सञ्चालक म मोहननाथ बेलवासे सचिव, यसै गरी कोषाध्यक्ष सरोज पन्तज्यू, यसै गरी सदस्यमा पार्श्व ढकालज्यू, यसै गरी दीपक राज नगासीज्यू, यसै गरी लक्ष्मी नेउपानेज्यू, यसै गरी निर्मला गौतमज्यू, यसै गरी सरिता चौधरीज्यू, यसै गरी सन्तोष परियारज्यू, यसै गरी घनश्याम भूषालज्यू, यसै गरी कार्यालयतर्फ जान चाहे। अब लेखा समितिका संयोजक फेरि पुनः एकचोटि मुक्ति गेवाली सरलाई पनि परिचित भइरहन अनुरोध गर्छु। मुक्ति गेवाली सर। यसै गरी दिवाकर ढकालज्यू कता हुनुहुन्छ, यसै गरी परिचित हुन अनुरोध गर्छु। यसै गरी तेजेन्द्र थापाज्यूलाई पनि परिचित भइदिन अनुरोध गर्दछु। पुनः आसन गर्न जान चाहे खानेपानी सुरक्षा समिति र खानेपानी सुरक्षा समिति सदस्य श्री दिनराम भूषालज्यू, एकपालि परिचित भइदिनु होला दिनराम भूषालज्यू। यसै गरी सदस्य श्री राजेन्द्र अधिकारीज्यू परिचित भइदिनु होला, उहाँहरू सुरक्षा समितिमा हुनुहुन्छ। सदस्य श्री भान प्रताप चौधरीज्यू, सदस्य श्री सुमित्रा भट्टराईज्यू र सदस्य श्री गीता पन्तज्यू। त्यसै गरी यहाँ आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र गरिदिनुमा यसै संस्थाका उपाध्यक्ष श्री देवी भण्डारी भट्टराईलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यस दुधराक्ष देवस्थान खानेपानी तथा उपभोक्ता सरसफाइ संस्थाका सचिवज्यू मोहननाथ बेलवासेज्यूलाई आज यस दुधराक्ष देवस्थान तथा उपभोक्ता सरसफाइ संस्थाको छैठौँ वार्षिक उत्सव तथा तेस्रो अधिवेशनमा उपस्थित यस कार्यक्रमका अध्यक्ष ऋषि राम पाण्डेज्यू, यसै गरी आजका प्रमुख अतिथि नम्बर 5 प्रदेश सभा भौतिक तथा पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि सैनामैना नगरपालिकाका फणेन्द्र शर्माज्यू, यसै गरी डिभिजन कार्यालयका इन्जिनियर लगायत विशिष्ट अतिथिमा डिभिजन कार्यालय र प्रतिनिधि सम्पूर्ण जिम्मेवार व्यक्तिज्यूहरू उपस्थित यहाँ मञ्चमा आसीन राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, हाम्रो यस उपभोक्ता क्षेत्रभित्र पर्ने 7, 6 र 8 का वडा अध्यक्ष र जनप्रतिनिधिज्यूहरू, तीनवटै वडाका वडा अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू र टोल विकासका हाम्रा आठैवटा टोल विकासका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सम्पूर्ण हाम्रो यस अतिथिलाई निम्तलाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका हाम्रा सल्लाहकारज्यूहरू, यसै गरी यहाँ हाम्रो व्यवस्थापक तथा कर्मचारीज्यूहरू, सुरक्षाका साथीहरू र पत्रकार मित्रहरू र सम्पूर्ण यस दुधराक्ष देविस्थान खानेपानीको छैठौँ साधारण सभा तथा तेस्रो अधिवेशनमा जुन उत्साहका साथ यहाँ उपस्थित हुनुभएका आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण उपभोक्ताहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट, दुधराक्ष देविस्थान खानेपानी संस्थाको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक आभार तथा स्वागत गर्न चाहन्छु। यसै गरी आज मौसमले पनि साथ दिएको छ। मौसम एकदमै शीतल, पानी पर्ला जस्तो छ। यस्तो मौसममा हामीहरू उपस्थित भएका छन्। थुप्रै उपभोक्ताहरू यहाँ आफ्नो काम व्यस्ततालाई छोडेर यो खानेपानीको हितको लागि आज साधारण सभा तथा अधिवेशनलाई चासोको रूपले हेरिएको छ र अन्तिमसम्म सबैले यो खानेपानी हामी सबैको हो, सबैले चासो लिएर आज खानेपानी एउटा गर्व गर्ने लायक भएको छ। यहाँ सबैको सहयोग छ र यस उपस्थितिमा अन्तिमसम्म आफ्ना मनमा लागेका कुराहरू सुनेर बुझेर प्रतिवेदनमा पनि केही छ भने अध्ययन गरेर आज हुन त मेरो स्वागत मन्तव्य हो, तर पनि मेरो आफ्नो धारणा मैले सकिएसम्म अन्तिम विकल्पसम्म यहाँ अधिवेशन भएको कारणले सहमतिमा एउटा राम्रो सन्देश जाने गरी यहाँ अब निर्वाचन मण्डलहरू पनि हुनुहुन्छ, सबैको सहयोगमा एउटा चुस्त दुरुस्त र एउटा टिम खानेपानीलाई हाँक्ने टिम चयन होस् भन्दै मेरो यस स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु र यहाँ सम्पूर्ण अतिथि लगायत प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद यसै संस्थाकी उपाध्यक्ष श्री देवी भण्डारीलाई। अब कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र सम्पूर्ण मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिहरूलाई राष्ट्रिय गानको लागि एक उठेर साथ दिनु अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धनी, दुधराक्ष बर्रोहारा सालझन्डीको रथ, विकसका पूर्वाधार जोड्ने चक्रपथ। लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी।
प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई यो गमलाको बुटोमा पानी हालेर उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैले ताली पिट्नु होला जोडसँग।
यस दुधराक्ष देविस्थान खानेपानी संस्थाका सचिव तथा आज यस छैटौँ वार्षिकी साधारण सभा तथा तेस्रो अधिवेशनका कार्यक्रम सञ्चालक मोहननाथ बेलबासेज्यूलाई यस दुधराक्ष देवीस्थान उपभोक्ता तथा सरसफाइ संस्थाको छैटौँ वार्षिकी साधारण सभा तथा तेस्रो अधिवेशन समारोहमा पाल्नुभएका लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार माननीय भूमेश्वर ढकालज्यू, त्यसै गरी यस छैटौँ अधिवेशन तथा तेस्रो छैटौँ वार्षिकी साधारण सभा तथा तेस्रो अधिवेशनमा पाल्नुहुने विशिष्ट अतिथिको रूपमा सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणिन्द्र प्रसाद शर्माज्यू, त्यसै गरी विशिष्ट अतिथिमा जिल्ला खानेपानी डिभिजन कार्यालयका प्रमुखज्यू, त्यसै गरी अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, लेखा समितिका संयोजकज्यू एवं सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, समाजसेवी एवं बुद्धिजीवी महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, कार्य समितिका सहकर्मी मित्रहरू, पूर्व कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, पूर्व लेखा समितिज्यूहरू, यस संस्थाको विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू र यस संस्थामा कार्यरत कर्मचारी तथा सम्पूर्ण उपभोक्ताज्यूहरू। दुधराक्ष देवीस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैटौँ वार्षिकी साधारण सभा तथा तेस्रो अधिवेशनको पुनित अवसरमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्णमा आभार प्रकट गर्दै मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्दछु। संस्था सञ्चालनको करिब एक दशकभित्र यस संस्थालाई संस्थागत विकास गराउने केही अग्रज समाजसेवी व्यक्तित्वहरूको निधन भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन अर्पण गर्दै उहाँहरूले खेलेको भूमिकाको उच्च मूल्याङ्कनको म सम्मान गर्न चाहन्छु। आदरणीय महानुभावज्यूहरू, खानेपानी उचित व्यवस्थापन गर्नका साथै सरसफाइको समेत प्रबन्ध मिलाउने गहन जिम्मेवारी रहेको यस संस्थालाई हालसम्मको अवस्थामा ल्याइ पुर्याउन सुझाव, सल्लाह, साथ दिनुहुने केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सैनामैना खानेपानी डिभिजन कार्यालय रूपन्देही, राजनीतिक दल, जनप्रतिनिधि, सल्लाहकारहरू, यस संस्थाका संस्थापक अध्यक्ष खडानन्द खनाल साथै पूर्व कार्य समिति, लेखा समिति तथा आम उपभोक्ताहरू लगायत सबैमा उच्च सम्मानका साथ कृतज्ञता व्यक्त गर्दछु र भविष्यमा यहाँहरूको सहयोगको पनि म अपेक्षा राख्दछु। दुधराक्ष देवीस्थान उपभोक्ता तथा सरसफाइ संस्था लुम्बिनी प्रदेश रूपन्देही जिल्ला सैनामैना नगरपालिकाको वडा नम्बर 6, 7 र 8 का उपभोक्ताहरूलाई स्वच्छ पानी सरसफाइको समुचित व्यवस्थापन गर्ने एक सेवामूलक संस्था हो। यो संस्था विश्व शान्तिका अग्रदूत गौतम बुद्ध भगवान लुम्बिनीदेखि करिब 18 किलोमिटर उत्तर मनोरम चुरे पहाडको श्रृङ्खलाको दक्षिण बुटवल नगरपालिकादेखि 18 किलोमिटर, पश्चिम कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकादेखि 18 किलोमिटर पूर्वमा स्थित सैनामैना 8 रामपुर बजारमा रहेको यहाँलाई अवगत नै छ। यस दुधराक्ष देवीस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था यस रूपन्देही जिल्लाकै उत्कृष्ट खानेपानी संस्थाकै रूपमा परिचित हुन सफल भएको छ। यस सैनामैना नगरपालिकाको विकासको टेवा पुर्याउन र यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूलाई शुद्ध सफा पिउने पानी उपलब्ध गराई आम नागरिकलाई शुद्ध पिउने पानी वञ्चित हुन नपरोस् भन्ने अभिप्रायले 2066 साल 1 महिना 14 गतेमा रूपन्देही जलस्रोत समितिमा दर्ता भई यस खानेपानीले आफ्नो उद्देश्य अनुरूप खानेपानी उपलब्ध गराउन सफल भएको छ। यो आयोजना खानेपानी डिभिजन कार्यालय रूपन्देहीको आर्थिक सहयोग र प्राविधिक सहयोगमा निर्माण भएको संस्था हो। यस संस्थाको कार्यक्षेत्र सैनामैना नगरपालिका वडा नम्बर 6, 7 र 8 मा रहेको छ भने जसमा हाम्रो 8वटा टोल विकास संस्थाहरू रहेका छन्। यस संस्थामा आर्थिक वर्ष 81-82 मा थप 83वटा धारा जडान गरी हाम्रो कुल 1584 धारा जडान गरिएकोमा 2081-82 को असार मसान्तसम्म जोड्यो गरिएको छ भने आर्थिक वर्ष 81-82 मा पाइपलाइन विस्तार गर्ने क्रममा करिब 1000 मिटर पाइप थप गरी 36,250 मिटर पाइपलाइन विस्तार गरी प्रत्यक्ष रूपमा करिब 13,000 जनसङ्ख्या खानेपानीबाट लाभान्वित भएका छन्। वर्तमान परिप्रेक्ष्यमा चुरे पहाड, नदी, खोला नालाको प्राकृतिक दोहनले गर्दा भूमिगत भएका छन्। वर्तमान परिप्रेक्ष्यमा चुरे पहाड, नदी, खोलाको प्राकृतिक दोहनले गर्दा भूमिगत पानीको सतह घट्ने, जसले गर्दा स्थापित संस्थाहरूको पानी वितरण प्रणालीमा समस्या उत्पन्न भएकोले वातावरण मैत्री बन्न हामी सबैको सजग र सहजता हुनुपर्ने आवश्यकता देखिएको छ। यो संस्थाप्रति महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्री साथै क्षेत्र नम्बर 5 क का प्रदेश सभा सदस्य माननीय भूमेश्वर ढकालज्यूले एक थान डिप बोरिङ, प्रशासनिक भवन थप तल्ला निर्माण साथै पानी शुद्धिकरणको लागि प्रेसर फिल्टर सहितको आवश्यक बजेट विनियोजन गरिदिनु भएको योगदानप्रति पनि म पनि संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाप्रति खेल्नु भएको भूमिकालाई उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यहाँको सहयोगको म अपेक्षा गर्दछु। यो कार्य समिति संस्थाको संस्थागत विकास र उपभोक्तालाई दिगो सेवा प्रदान गर्न साथै सक्रिय र प्रतिबद्ध रहेको बेहोरा अवगत गराउन चाहन्छु। आगामी दिनमा र आगामी वर्षमा का लागि संस्थालाई दिगो सेवा प्रदायक संस्थाको रूपमा स्थापित गराउन के कस्ता नीति तथा कार्यहरू पारित गर्नुपर्छ भन्ने विषयमा यसपछि हुने बन्द सत्रमा उपभोक्ता सदस्यज्यूहरूले सक्रियतापूर्वक छलफलमा भाग लिई आफ्नो महत्त्वपूर्ण सुझाव दिनुहुनेछ भन्ने, प्रस्तुत गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म यस संस्थाको यो साङ्गठनिक विवरण छ, यो चाहिँ म पढेर हजुरको हातमा छ, यसलाई अध्ययन गर्नुहोला। सेवा क्षेत्रभित्र पाइप विस्तार गर्ने र नयाँ धारा जडान गर्ने कार्यलाई निरन्तरता दिएको छ र बाटो तथा नालीको मापदण्ड पुर्याई बाटोको दुवैतर्फ पाइपलाइन बिछ्याउने कार्य गरिँदै आएको छ। यस संस्थामा आर्थिक वर्ष 81-82 मा सम्म नयाँ 83 धारा जडान गरी 1584 धारा जडान गरिएको छ भने आर्थिक वर्ष 81-82 मा पाइपलाइन विस्तार गर्ने क्रममा 100 मिटर थप गरी 1000 मिटर पाइप थप गरी 36,250 मिटर पाइप विस्तार गरिएको छ र 2082 फागुन मसान्तसम्म हाम्रो कुल धारा सङ्ख्या 1624 रहेको छ। उपभोक्ता समितिको मागको आधारमा नियमित खानेपानी वितरण कार्यालय 24 घण्टा पानी सेवा उपलब्ध गरिएको छ। प्रदेश सरकारबाट संस्थाको कार्यालयमा प्रशासनिक भवन थप तल्लाको ढलान गरी सभाल निर्माण गरिएको छ। गाउँ, टोल र नगर सफा स्वच्छ गराउनका लागि विभिन्न टोलमा सरसफाइ सामग्रीहरू उपलब्ध गराई जनसहभागितालाई सरसफाइ गर्ने कार्यलाई निरन्तरता दिएको छ। यस संस्थाले उपभोग गरेको जग्गा व्यवस्थापनको लागि रामापुर माविसँग सम्झौता कार्य गरिएको छ। पानीको आपूर्तिमा सहजीकरण बनाउन र स्वचालित प्रणाली अटोमेसन सिस्टमको लागि 3वटा पम्प जडान गरी अटोमेसन सञ्चालन गर्ने कार्य सम्पन्न गरिएको छ। गाउँ, टोल, नगर सफा गराउनको लागि विभिन्न टोलमा सरसफाइ सामग्रीहरू उपलब्ध गराई जनसहभागिताबाट सरसफाइ गर्ने कार्यलाई निरन्तरता दिएको छ। आर्थिक अवस्था कमजोर भएका उपभोक्ताहरूलाई टोल टोलमा टोल विकास संस्था, वडा कार्यालयको सिफारिस र संस्थाको अनुगमन उपसमितिको प्रतिवेदनको आधारमा सहुलियत धारा जडान कार्य गरिएको छ। संस्थाको उपभोक्ता समिति, लेखा समिति, सल्लाहकार, खानेपानी सुरक्षा योजना टोली र कर्मचारी लगायतलाई लेखनाथ खानेपानी उपभोक्ता संस्थाको अध्ययन अवलोकन भ्रमण साथै उक्त संस्थासँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। प्रदेश सरकारबाट 10 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यस संस्थानमा 5 थान डिप बोरिङ रहेकोमा हाल 3 थान मात्रै सञ्चालनमा रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यस संस्थाको प्रगतिको लागि अब 82-83 मा यस संस्थाले गर्ने आगामी भावी योजनाहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। खानेपानी संस्थाको कार्यक्षेत्रभित्र गेटवाल सुरक्षाको लागि च्याम्बर निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको एक घर एक धारा नीति अन्तर्गत स्वच्छ खानेपानीबाट कोही वञ्चित नहुन् भन्ने अभिप्रायले उपभोक्ताको माग अनुसार धारा जडान गर्ने र पाइपलाइन विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। अति विपन्न परिवार घरधुरीमा खानेपानी जडान गर्न नसकेको खण्डमा 50देखि 100% सम्म टोल विकास संस्था वार्ड कार्यालयको सिफारिसमा संस्थाबाट अध्ययन गरी धारा जडान कार्यको लागि धारा जडान शुल्क छुट दिने कार्यलाई निरन्तरता प्रदान गरिनेछ। संस्थाको पाइपलाइन तथा शाखा लाइनहरू, submersible motor, panel board, transformer, generator, gate valve तथा विद्युतीय उपकरणहरू आवश्यकता अनुसार खरिद तथा मर्मत कार्यलाई निरन्तरता दिइनेछ। संस्थाको पाइपलाइन सरसफाइको लागि वास आउट पोइन्टहरू निर्माण गरी पाइपलाइन वास आउट गर्ने कार्य गरिनेछ। ओभरहेड ट्याङ्की सरसफाइ गर्ने कार्य नियमित र प्रभावकारी बनाइनेछ। आधुनिक प्रयोगशालाबाट पानी ल्याब र परीक्षणको व्यवस्थालाई निरन्तरता दिइनेछ। संस्थामा रहेको 50 केबीको ट्रान्सफर्मरलाई 100 केबी क्षमताको ट्रान्सफर्मर जडान कार्यको लागि आवश्यक बजेट माग गरिनेछ। अध्ययन अवलोकन, भ्रमण, तालिम तथा प्रशिक्षणका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। उपभोक्तालाई स्वच्छ खानेपानी उपलब्ध गराउन अनुगमन गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। खानेपानी पाइपलाइनमा भएका गेटबल तथा धारा जडान भएका गेट बल्बहरूको समय समयमा अनुगमन गरी पानी चुहावट रोकथाम र मर्मत कार्य गरिनेछ। सरसफाइ कार्यलाई प्रभावकारी बनाउन सरसफाइ योजना बनाई कार्यक्रम ल्याइनेछ, जसमा नगरपालिका, वार्ड कार्यालय, टोल विकास संस्था, सामाजिक क्षेत्रका क्रियाशील सङ्घ संस्थाहरूसँग समन्वय गरिनेछ। यस क्षेत्रमा हुने आगलागीबाट पर्ने समस्यालाई मध्यनजर गर्दै उपयुक्त ठाउँमा फायर एक्जिट पोइन्टलाई थप व्यवस्थित गर्दै लगिनेछ। संस्थामा रहेका कर्मचारीहरूको क्षमता विकासका लागि आवश्यक तालिममा सहभागिता गर्दै लगिनेछ। उपभोक्ताहरूलाई नियमित खानेपानी वितरण गर्नका लागि आवश्यक बोरिङ थप गर्दै लगिनेछन् र सो कार्यका लागि आवश्यक जग्गा व्यवस्थापन पनि गरिनेछ। सरसफाइ कार्यक्रममा थप प्रभावकारी गर्न र यस संस्थाको वार्षिक बचतको कम्तीमा 20% रकम हामीले सरसफाइ कार्यमा खर्च गरिनेछ। र संस्थालाई केही चुनौती छ, म थोरै त्यो दुईटा चुनौती म यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। संस्थाको चुनौती, डिप बोरिङ निर्माण गर्नको लागि आवश्यक जग्गा व्यवस्थापनको चुनौती रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहले सडक विस्तार, नाली निर्माण गर्दा, स्तर उन्नति कार्य गर्दा यस संस्थाका पाइपलाइनहरू च्याम्बर, गेटबल, भल लगायत क्षति पुर्याउने हुँदा बजेट व्यवस्थापन नहुने भएकोले संस्थाको आर्थिक नोक्सानीको धेरै चुनौती रहेको छ। अनि म यो अहिले यो हाम्रो खानेपानी महसुलको तपसिल रहेको छ, म यसलाई अहिले पनि मध्यनजर पढ्ने अनुरोध चाहन्छु। शीर्षक धारा आम्दानी हाम्रो प्रारम्भमा 1000 लिएका थियौँ, त्यसलाई हामीले 5500 यथावत राखेका छौँ भने अहिले हामीले यो कोलमलाई केही पनि हामीले परिमार्जन गरेका छैनौँ, यथावतै राखेका छौँ। यसलाई मैले पढ्न पर्ने खासै आवश्यक देख्दैन, किनभने यहाँहरूको हात हातमा छ, यसलाई मैले खासै पढ्न पर्ने मैले देख्दिनँ। र अन्त्यमा यस दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइलाई संस्थाको छैटौँ वार्षिकी साधारण सभा तथा तेस्रो अधिवेशन समारोहमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रतिनिधि तथा यस संस्थाका सल्लाहकार, लेखा समिति, पूर्व अध्यक्ष, पूर्व लेखा समिति, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी महानुभावहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, विभिन्न टोल विकास संस्थाका अध्यक्ष, कार्य समितिका सहकर्मी मित्रहरू, खानेपानी सुरक्षा योजना टोली, यस संस्थामा कार्यरत कर्मचारी साथै उपभोक्ताज्यूहरूप्रति यस संस्थालाई आआफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु हुने महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै प्रस्तुत प्रस्तावहरू गहन छलफल गरी रचनात्मक सुझाव सल्लाहसहित अपेक्षा गर्दै यो प्रतिवेदन यही अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय खानेपानी।
र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका लागि पाल्नुभएका सम्पूर्ण आदरणीय महानुभावज्यूहरूलाई खानेपानी महासङ्घ रूपन्देहीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। म धेरै भूमिका नबाँधिकन यो साधारण सभा तथा अधिवेशन भएको हुनाले यो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु र आगामी नेतृत्व यो संस्थाको हितमा रहेर कार्य सम्पादन गर्ने खालको आओस् भन्ने कामनासहित खानेपानी महासङ्घ रूपन्देहीलाई आमन्त्रण गर्नुभयो, आतिथ्यता प्रदान गर्नुभयो र केही शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो, त्यसका लागि आयोजकप्रति धेरै धेरै धन्यवाद दिँदै मेरा मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय खानेपानी।
यसै दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता सरसफाइ संस्थाका सचिवज्यू, आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, डायसमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित यस संस्थाका उपभोक्ता महानुभावज्यूहरू, सम्पूर्णलाई अभिवादन व्यक्त गर्न चाहन्छु। र यो दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको आज पहिलो वार्षिक साधारण सभा, त्यसै गरी तेस्रो अधिवेशन पनि रहेको छ र यो कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यो सम्पूर्ण शैक्षिक संस्थाको तर्फदेखि मलाई यहाँ यो समय उपलब्ध गराउनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी साधारण सभा भन्नाले यो संस्थाले एक वर्षभरिमा गरेका विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझ, उपभोक्ताहरूमाझ आफ्ना सेयर भनौँ अथवा उपभोक्ता भनिन्छ, उहाँहरूमाझ यो प्रतिवेदनहरू प्रस्तुत गर्ने र ती प्रतिवेदनमाथि हामीहरूले छलफल गरेर त्यसलाई अनुमोदन गर्ने र केही सुझाव सरसल्लाहहरू छ भने हामीले रचनात्मक सुझाव सरसल्लाह पनि दिने यो दिन भएकोले यो अत्यन्त महत्त्वपूर्ण दिन रहेको हुन्छ र सबैले यो कार्यक्रममा सहभागी, यत्रो उत्साहजनक सहभागी पनि छ, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र तपाईँहरूको रचनात्मक सुझावको लागि पनि मैले अनुरोध पनि गर्न चाहन्छु। र यो विशेष गरी अधिवेशन पनि भएको कारणले गर्दा अब यो नयाँ नेतृत्व चयन पनि होला र अहिलेसम्म जुन अध्यक्षज्यूको प्रतिवेदन हामीले भर्खरै सुन्यौँ पनि हेऱ्यौँ पनि, त्यसमा अन्य प्रतिवेदन पनि मैले सरसर्ती सम्पूर्ण अध्ययन गर्ने मौका पाएँ। समग्रमा तपाईँहरूले अत्यन्त राम्रो कार्य गर्नुभएको छ। आगामी दिनमा पनि तपाईँहरूले गरेका कार्यहरू आउने समितिले पनि त्यसलाई निरन्तरता दिँदै अझ उत्कृष्ट कार्यहरू गर्दै जानुहोला। तपाईँहरूले जुन अहिलेसम्म गरेका जो फिल्टरका कुराहरू हामीले घर घरमा फिल्टर जडान गरेर पानी पिउनु पर्थ्यो भने अहिले तपाईँहरूले नै मूलमा नै फिल्टर जडी पानीहरू, स्वच्छ पानी चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ। तपाईँहरू यो टिमका सम्पूर्ण व्यक्तिहरू रात दिन भनेर खट्नु भएको छ, त्यो हामीले देखेका पनि छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी आउने कार्य समिति सकेसम्म यो दलगत भन्दा यो स्वतन्त्र रूपमा चाहिँ एउटा उपभोक्ताको निष्पक्ष स्वतन्त्र रूपमा चाहिँ एउटा समिति आओस् र त्यसले हामी सबैको लागि यस खानेपानी संस्थाको लागि मात्रै काम गर्नको लागि निस्वार्थ रूपमा तयार होस् भन्ने पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद।
शुभकामना मन्तव्य दिनको लागि एकदेव पौडेलज्यूलाई पनि अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरू, उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सर्वप्रथम म यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू त प्रतिवेदनमा आइसकेका छन्। अहिले मान्छेहरू धेरै भाषणबाजीहरू पनि सुन्ने पक्षमा छैनन्। हाम्रा अहिलेसम्म गरेका सबै, अब यस कार्य समितिले गरेका सबै कामहरू यी प्रतिवेदनमा छन्, यहाँहरूको हात हातमा छ। यसमा गरेका अहिलेसम्मका प्रगति प्रतिवेदनहरू पनि यसैमा छ। आगामी कार्यक्रमहरूको बारेमा पनि, चुनौतीहरूको बारेमा पनि सबै यस प्रतिवेदनमा यहाँले समेट्नु भएको छ। र केही कुराहरू छलफल गर्न परे हामी यसपछिको बन्द सत्रमा यस प्रतिवेदनको विषयमा पनि हामी छलफल गर्नेछौँ। विशेषतः अब आज साधारण सभा मात्रै नभएर अब एउटा अधिवेशन पनि भएको हुँदाखेरि धेरै साथीहरूको ध्यान त्यतातिर पनि गइरहेको छ, स्वाभाविकै पनि हो। यत्रो संस्थालाई आँट्ने एउटा कार्य समिति बनाउने कुरा हामी अत्यन्तै जिम्मेवारी ढङ्गबाट अगाडि बढ्नेछौँ।
त्यस ढङ्गले हामी धेरै समय यो भाषणबाजीमा गर्नभन्दा हामी व्यवहारमा जानेर विशेष कुराहरू हाम्रा प्रमुख अतिथिज्यूहरूले धेरै कुराहरू भन्नुहुनेछ भन्दै मैले धेरै समय नलिएर यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा छोटा शब्दहरू यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यसै गरी शुभकामना मन्तव्य गरिदिनुको लागि खडेन्द्र खानज्यू, संस्थापक अध्यक्ष श्री खडेन्द्र खानज्यू।
धन्यवाद। हाम्रो देवीस्थान खानेपानीका सचिव महदत्त बेलबासेज्यूलाई आज यो दुधराक्ष देविस्थान खानेपानीको उपभोक्ता तथा सरसफाइ संस्थाले आज पाँचौँ साधारण सभा सम्पन्न गरी छैटौँमा सुरु गर्ने साधारण सभा भएको हुनाले हाम्रा आजका यस संस्थाका अध्यक्ष रिखीराम नेउपानेज्यू र यस मञ्चमा आज उपस्थित प्रमुख अतिथि माननीय प्रदेश सभा र माननीय सदस्यज्यू र मन्त्रीज्यू र आजका विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसन सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा खानेपानीमा सहयोग र यो साधारण सभालाई सम्पन्न गर्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथी, जसरी 2068 सालदेखि यो खानेपानी सुरु गरियो, म धेरै भन्न चाहन्न, एक दुईवटा कुरा मात्रै तपाईँहरूसँग यसो कोट्याएर मैले चाहिँ जानकारी गराउन चाहन्छु। र यहाँ कसैलाई चाहिँ यो कुरा तितो पनि लाग्न सक्छ भन्यो भने त्यो सत्य कुरा बोल्नुहुन्न। अहिलेको जमाना तपाईँहरूलाई थाहा छ, सत्य कुरा बोल्यो भने यो खराब छ, यो काम लाग्दैन भन्ने यो जसको जो आदत र भावना यहाँभित्र छ, उकुस र मुकुस भएर अर्काले गरेको देख्न नचाहने, आफूले गर्दै नगर्ने। त्यसो भए हुनाले मैले कसैको अहिले नाम भन्न पनि चाहन्न, आफ्नो आफ्नो ठाउँमा सबैले गर्नुभयो होला, कति जिम्मेवारी लिएर कसरी गर्नुभएको छ। अर्काले अर्काका कुरा काट्दै हिँड्ने र अर्काका कुरा चाहिँ अर्काले गरेका बदनाम गर्दै हिँड्ने कोही कोही साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि अलिकति राम्ररी बुझ्नुहुनेछ भन्ने मैले यति सानो कुरा राखेर म अगाडि जान चाहन्छु। जसरी 68 सालदेखि यो खानेपानी सुरुवात गरियो, सुरुवात गरेर चाहिँ नि यहाँ चाहिँ नि यत्रो चाहिँ नि यो दुधरास गाविस पनि सर्वे गरियो मेरै अध्यक्षतामा। त्यतिखेर गाविसमा बजेट 5 रुपियाँ पनि पाइन्न थियो, गोला खल्तीको पैसा खर्च गरेर यहाँबाट काठमाडौँ धाउने, काठमाडौँ गएर चाहिँ उहाँ चाहिँ मन्त्रालयमा धाउने, मन्त्रीहरूसित भेटै गर्न नपाउने तमाम समस्याहरू थिए। 2-3 पल्ट डेलिगेसन गएका मान्छे मन्त्रीहरूसित भेटै नपाएर फर्केर आउने पनि भयो। त्यसो भएको हुनाले दुःख धेरै पाइयो यो खानेपानीको निम्ति। यहाँदेखि लौदापानी, लौदापानीदेखि चाहिँ उहाँ चाहिँ के अरे उदाङ, यिनी वन वन पानीका धारा कहाँ छन्, खोल्सा खोल्सा पानी, वैशाख जेठ मास खाना पानी लिएर बोतलमा हिँड्नु पर्थ्यो यहाँबाट इन्जिनियर वर्क्सहरूलाई लिएर। बिहान 6 बजे यहाँबाट हिँडेको मान्छे साँझ 8 बजे यहाँ आउने, यत्रो जङ्गलमा घुमेर यत्रो दुःख पाएर यो खानेपानीको लागि सुरुवात गरेको हो। इमान्दारी भन्नुपर्दा यहाँ त अहिले कस्तो छ भने यो खानेपानी भनेको त माथिबाट आएको हो, तर यसलाई चाहिँ नि यसको यहाँ यो खरानन्द भन्ने मान्छे खराब छ, तपाईँलाई मैले भन्छु है सिधा सिधा कुरो, त्यसको कसरी चाहिँ नि त्यसलाई चाहिँ नि पत्ता साफ गर्ने भनेर लाग्ने साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूले राम्रोसित बुझे हुन्छ। आफूले गर्दै नगर्ने, जे काम दियो त्यही भत्काइदिने, त्यसैमा आगो लगाइदिने, बाँदरलाई अनि नरिवल दिएर के काम छ?
यस्तै हुने त्यो आफ्ना आफ्ना जिम्मेवारी लिएका साथीहरूले बुझ्नु होला, मैले कसैलाई यो त भन्दिनँ। यसो भएको हुनाले यो दुधराज साबिक दुधराज चाहिँ पुरै सर्वे गरेर सबै साथीहरू वैशाख जेठ मासका घाममा पङ्खा लाएर भित्र सुत्नुहुन्थ्यो। त्यो फिता समात्ने मान्छे नाप्न जाँदाखेरि फिता समात्ने मान्छे कोही थिएन। ओभरसेयर र इन्जिनियरलाई लिएर घर घरमा जाइयो, दुधराज गाविसभरि डुलेर 3 महिनासम्म सर्वे गरेर यो खानेपानी सुरुवात भयो। योभन्दा पहिला तपाईँहरूलाई भन्छु, हामीले दुःख पाएका कुरा 2026 सालमा म यहाँ झरेको मान्छे, हामीले खोलामा पानी थिएन, कहिले कहिले धमिलो आयो भने त्यो पानी खान नहुने, डिया भैँसी गएर त्यहीँ बस्ने, अनि पछि त्यो हेन्डपाइपमा 30 फुट 40 फुटमा पानी निक्लन्थ्यो, त्यो सबै रातो आर्सेनिक। अनि कोही कोही इनार थिए, जस्तो भर्सामा थारूगाममा रामापुरमा एउटा इनार अहिले पनि छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ भ्याउता पन्साएर बाल्टीले पानी निकालेर त्यो छानेर घर लिएर गएर भात पकाएर खाइयो। हामीहरू दुःखका कुरा छन् हेर्नुहोस्। त्यो मान्छेलाई भन्न बहुत सजिलो छ, तल्ला छिउ पार्न बहुत सजिलो छ, अर्काको कुरा काट्न बहुत सजिलो छ, आफूले गर्ने केही पनि होइन। अर्काको लुट्न पायो भने त्यो कहाँ छ भनेर खोज्दै हिँड्ने त्यो जमाना यस्तो आयो, त्यो परिस्थितिले पनि यस्तो बनायो। तपाईँहरूलाई मैले भन्छु इमान्दारी साथ, मैले कसैको केही खाएको छैन, 2-2.5 लाख रुपियाँ त्यो खानेपानीमा मैले खर्च गरेर माया मारेर साधारण सभा लाएर मैले यहाँ चाहिने समिति गठन गरेर चलाउन छोडिदिएको। तर अब यो खानेपानीको संरक्षण गर्ने जिम्मा तपाईँहरू जति पनि यहाँ उपभोक्ताहरू हुनुहुन्छ तपाईँहरूको जिम्मा छ। यो समितिले हाम्रो बहुमत छ भनेर अनि पछि मनपरी गर्ने त्यहाँ, अनि पछि कसलाई के गर्छ त्यसको निगरानी गर्ने जिम्मा अब आउने समितिले र उपभोक्ताले गर्नुपर्नेछ। त्यो समितिको खानेपानीको पैसा कसैले लगेर व्यक्तिगत खर्च गरेर कोही कुनै संस्थामा हाल्न पाइन्न। तपाईँहरूलाई मैले जानकारी पनि गराउनु छ। म अब कति बाँच्ने, म 80 वर्ष पुग्न लागेको मान्छे। हाम्रा मञ्चमा आसन ग्रहण गर्नुभएका प्रमुख अतिथिज्यू हुनुहुन्छ, पहिला त के हो भने हाम्रा पदमा भएका जिम्मेवार साथीहरूले उपभोक्ताहरूलाई कुरा बुझाउनु पर्यो। उपभोक्ताले यसरी गर्नुपर्छ भन्ने कुरो, यो कुरा यहाँ आज आउनुभएको छ। यिनी कुरा बुझेर तपाईँहरूले चाहिँ भोलि गएर यो काम कसरी गर्छन्। तपाईँहरूको खानेपानी समिति छ, अनि पछि भनेर तपाईँहरू गाँजा केलाएर घर सुत्नुहुन्न। त्यहाँ त पैसा छ, अहिले मैले हिसाब त्यहाँ जोडेको छैन, कमसेकम 2 करोडभन्दा बढी पैसा होला यो संस्थाको ब्याङ्कमा। हिजो 1 रुपियाँ पनि नभएर गोजाबाट खर्च हालेर यो खानेपानी संस्था दर्ता गराएर यहाँ ल्याएर पहिलो बजेट ल्याएर बाँसगढीका खानेपानी यहाँ हालेर त्यहाँका जनतालाई पानी खुवाएको हो।
प्रतिनिधिको तर्फबाट वडा नम्बर 6 का वडा अध्यक्ष तथा यसै संस्थाका सल्लाहकार गोपालज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु अनुरोध गर्दै मलमला सहकारीका अध्यक्ष श्री खिमराज पाण्डेज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता संस्थाका सचिव आदरणीय दाजु मननाथ बेबासेज्यू, यस कार्यक्रमका श्रद्धेय अध्यक्ष ऋषिराम पाण्डेज्यू, प्रमुख अतिथि प्रदेश मन्त्री आदरणीय दाजु ईश्वर ढकालज्यू, विशिष्ट अतिथि द्वय सब डिभिजन सैनमैया नगरपालिकाका मेयर आदरणीय दाजु फणेन्द्र प्रसाद शर्माज्यू, सब डिभिजन कार्यालय खानेपानीका प्रमुखज्यू, विशिष्ट अतिथि पूर्व मेयर साहब, सम्पूर्ण मञ्च आसीन तर तप्कामा रहनुभएका सम्पूर्ण अतिथिगणज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र आज यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न उत्साहका पूर्वक आउनुभएका सम्पूर्ण हाम्रो यस देवीस्थान खानेपानी उपभोक्ता संस्थाका सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, टेलिभिजनका साथीहरू सम्पूर्णलाई सैनमैना नगरपालिका वार्ड नम्बर 6 देखि र सैनमैना नगरपालिकाका वडाका अध्यक्ष र जनप्रतिनिधिहरूको तर्फदेखि सर्वप्रथम मेरो धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र मैले आज यो देवीस्थान उपभोक्ता तथा सरसफाइ संस्थाको छैटौँ साधारण सभा तेस्रो अधिवेशन सफलताको कामना व्यक्त गर्न चाहन्छु। र म धेरै कुरा नगरिकन वक्ताहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले समय सान्दर्भिक मन्तव्यहरू उहाँले व्यक्त गर्नुहुनेछ। मैले धेरै कुरा केही नगरिकन आदरणीय उपभोक्ताज्यूहरूलाई यस संस्थाको राम्रा काम कर्तव्य, यो समितिले गरेका काम र कर्तव्यहरूका राम्ररी दोष र गुणका आधारमा त विश्लेषण गर्नुहुनेछ। यो मान्छेले अर्कालाई झ्याप्पै भन्न पाउँदा अत्याधिक सहज रूपले भन्ने, आफूसित आइसकेपछि आफूले जवाब दिन गाह्रो पर्ने परिवेश झल्किरहेको छ। म आम उपभोक्ताज्यूहरूलाई दोष र गुणका आधारमा काम र कर्तव्य, काम र चाहिँ तपाईँको सहयोगको र सेवाको कुरालाई पनि मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ भन्ने म एकदम आशावादी छु। किन भन्दा हाम्रा सफल र सक्षम उपभोक्ताज्यूहरू हुनुहुन्छ। त्यस कारणले मैले सर्वै सर्व उपभोक्ताज्यूहरू हो, उपभोक्ताज्यूहरूले पठाएको समितिहरूले मलाई लाग्छ म जनप्रतिनिधि भइरहँदा यस देवीस्थान उपभोक्ता सरसफाइ संस्थाका अध्यक्षसहित सम्पूर्ण टिमहरू सक्रियतापूर्वक हरेक वडाका जनप्रतिनिधिहरूसित विकास निर्माणमा खानेपानीहरूका पाइपलाइन अवरोधका कुरा हरेक कुरामा प्रतिबद्ध रहेर उहाँहरूले जनताको पानी अति आवश्यक चिज हो जीवन निर्वाह गर्नका लागि भनेर जुन लाग्नु भएको छ, जुन उत्साह गर्नुभएको छ, उहाँहरूलाई मैले पुनः धन्यवाद व्यक्त गर्दै फेरि अधिवेशनमा आउने सम्पूर्ण समितिहरूलाई पनि ऊर्जाका साथ जनतालाई हितमा राखेर काम गर्नुहुनेछ। एउटा अधिवेशनमा मात्रै उत्साहपूर्वक देखाएर पछि त्यसले चाहिँ तपाईँको दीर्घायु हुने छैन, त्यो हिसाबको विश्लेषण आम उपभोक्ताज्यूहरूले गर्नुहुनेछ भन्दै छैटौँ साधारण सभा तथा तेस्रो अधिवेशनको सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। हस्त नमस्कार। दुधराक्षे जय दुधराक्ष देवस्थान खानेपानी।
यसै संस्थाकी अध्यक्ष श्री लक्ष्मी नेउपानेज्यूबाट एउटा कविता प्रस्तुत गर्दै हुनुहुन्छ, कृपया ध्यानपूर्वक सुनिदिनु होला। यसै संस्थाकी सदस्य।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभा अध्यक्षज्यू, दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैटौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन समारोहको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणहरू, जनप्रतिनिधिहरू, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टोलका टोल अध्यक्षज्यूहरू, पूर्व संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, लेखा संयोजक तथा सम्पूर्ण सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सल्लाहकारज्यूहरू, यस दुधराक्ष देविस्थान खानेपानीको सहकर्मी कार्यसमितिका सहकर्मी मित्रहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी व्यक्तित्वज्यूहरू र यहाँ यस दुधराक्ष देविस्थान खानेपानीका कर्मचारी लगायत यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र समग्र संस्थाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले हजुरहरूलाई एउटा मनोरञ्जन दिने हेतुले एउटा सानो पानी शीर्षकमा कविता लिएर आएकी छु र यो कविता मात्र कविता नभएर पानी मानव जीवनको लागि कति आवश्यक, कति महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा पनि यो कविताले दर्शाएको छ। र बाँकी कविताबाट। पानी पिउँछौँ जताततै, खोला होस् या धारा, नचिन्ने नदेख्ने कोही छैन यो संसार सारा, नचिन्ने नदेख्ने कोही छैन यो संसार सारा। लाखौँ मानिसको ज्यान छ पानीकै हातमा, सास पनि चल्दैन जब पानी छैन साथमा, सास पनि चल्दैन जब पानी छैन साथमा। पानी एक पवित्र जल कलकल खोलामा, पानी नभए जीवन नै असम्भव छ मानिसको चोलामा, पानी नभए जीवन असम्भव छ मानिसको चोलामा। जनावरलाई, व्यक्तिलाई, माटोलाई नि पानी, पानी बिना कुनै प्राणीको छैन जिन्दगानी, पानी बिना कुनै प्राणीको छैन जिन्दगानी। जीवनको मूल आधार पानी हो, अमूल्य उपहार, जोगाउँ संरक्षण गरौँ पानीलाई, जीवन बन्छ साकार, जोगाउँ संरक्षण गरौँ पानीलाई, जीवन बन्छ साकार। धन्यवाद। जय खानेपानी।
यसै संस्थाका अध्यक्ष यो 3 वर्ष कार्यकालमा हामीले उहाँहरूको सँगसँगै काम गरे र उहाँहरूलाई आज अधिवेशनतर्फ पनि जानेछौँ। त्यो उसमा आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूले हाम्रो कार्य समितिलाई, अहिले भएको कार्य समितिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। त्यसकारण पनि एकछिन यसै संस्थाका अध्यक्षज्यू यसै संस्थाका श्री ऋषिराम पाण्डेज्यूलाई अनुरोध गर्दछु।
के भन्दाखेरि जुन मेरो कार्य समितिमा चाहिँ रहेर आजसम्म यो 3 वर्षको यो तेस्रो साल चौथो तेस्रो साधारण सभाबाट चाहिँ।
यसै गरी लेखा सदस्य दिवाकर ढकाल र तेजेन्द्र थापाज्यू। लेखा सदस्यलाई आफ्नो प्रतिवेदन पेश गरिदिन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक हाम्रो यस संस्थाका सचिव आदरणीय व्यक्तित्व मोहननाथ बेलबासेज्यू, दुधराक्ष देविस्थान खानेपानी तथा सरसफाइ उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा कार्य समितिको तर्फबाट संस्थाका लेखा समिति संयोजक म मुक्तिनाथ गेवाली आन्तरिक लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्ने यहाँहरूसँग अनुमति माग्दछु। यस दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कार्य समिति पदाधिकारीज्यूहरू, लेखा समिति सदस्यज्यूहरू, खानेपानी सुरक्षा योजना टोलीका सदस्यज्यूहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू एवं उपभोक्ता महानुभावज्यूहरूमा लेखा समिति संयोजक एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। यस संस्थाको मिति 2079 9/12 गते सम्पन्न दोस्रो अधिवेशन तथा तेस्रो साधारण सभाबाट आन्तरिक लेखा समितिमा मनोनयन गरी हामीलाई सुम्पिनु भएको आन्तरिक आर्थिक लेखा सम्बन्धी जिम्मेवारीलाई पूर्ण रूपमा वहन गर्न प्रतिबद्धताका साथ हाम्रो समूह लागि परेको छ। यस आर्थिक वर्ष 2081-82 भए गरेका आर्थिक विवरण सम्बन्धी कार्यहरूको समीक्षा साथै कार्य समितिको बैठकको निर्णय अनुसारका आयव्ययलाई आन्तरिक लेखा समितिको बैठकहरू नियमित रूपमा बसी राय सुझावहरूसहित निर्णय गरेका छौँ। आन्तरिक लेखा परीक्षणका
गरिदिनु हुन यसै संस्थाका सल्लाहकार श्री रणबहादुर खनालज्यूलाई अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ साधारण सभा तथा तेस्रो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा मेरो तर्फदेखि अथवा यस खानेपानी संस्थानको सल्लाहकारको तर्फबाट सम्पूर्णमा जय खानेपानी, नमस्कार। आज छैठौँ साधारण सभा मनाइरहँदा तेस्रो अधिवेशन पनि हो। यस अधिवेशनमा यो साधारण सभा र अधिवेशन सफलताको कामना गर्दै यस अधिवेशनबाट छनौट हुने सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र लामो नभनिकन यो संस्था हाम्रो संस्था हो, हाम्रो सम्पत्ति हो। यसमा कसैसित पनि सहमति हुँदैन, सम्झौता हुँदैन। यसमा कोही साथी पनि हुँदैन, जाति पनि हुँदैन, पार्टी पनि हुँदैन। किनभने विगतका दिनहरूमा हामीलाई राम्रोसँग के याद छ भने विगतका दिनहरूमा पानीको अभावले पानी नहुँदा हामीलाई कसरी ट्याङ्करमा बोक्नु पर्यो, कति दुःख पाउनु पर्यो दुई दिन पानी नहुँदाखेरि। तर यसमा प्रतिनिधि छनौट गर्दा या समिति बनाउँदाखेरि हामीले त्यो विचार पुर्याउनुपर्छ, काखमा रहेको बच्चाको पानीको आवश्यकता, बिस्तरामा रहेको बुवा आमाको पानीको आवश्यकता र हामी हिँड्ने क्रममा पानीको आवश्यकता। भनाइ पुरानो पनि एउटा के छ भने हावा र पानी, जो कि हावा सेकेन्ड सेकेन्डमा चाहिन्छ, पानी मिनट मिनटमा चाहिन्छ। त्यस कारणले पहिले हावा बनिएको, त्यसपछि पानी बनिएको हो। यस्तो पवित्र ठाउँमा जान के अरे प्रतिनिधि छनौट गर्दा कसैले पनि कसैको दबाबमा अथवा लोभमा लालचामा नपरिकन यथार्थ यो व्यक्तिले गर्न सक्छ, यो समाजमा यो व्यक्ति योग्य छ, यो व्यक्तिले यो खानेपानीलाई सफलताको बाटोमा लैजान्छ र भोलि हाम्रा आवश्यकता पुरा गर्छ भन्ने सोच मनसाय राखेर प्रतिनिधि छनौट गर्नुहुनेछ भन्ने हजुरहरूलाई पनि योग्य प्रतिनिधि छनौट गर्ने शुभकामना दिँदै फेरि पनि छनौट हुने त्यसरी आउने प्रतिनिधिहरूलाई फेरि पनि कार्य सफलताको कामना गर्दै मेरा शब्दहरू यही अन्त्य गरेँ। हस्, धन्यवाद। जय नेपाल।
यसै गरी शुभकामना मन्तव्यमा सैनमैना नगरपालिकाका पूर्व मेयर चित्रबहादुर कार्कीज्यूलाई शुभकामना मन्तव्य प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
तेस्रो अधिवेशनका श्रद्धेय अध्यक्ष ऋषिराम पाण्डेज्यू, प्रमुख अतिथि भौतिक पूर्वाधार मन्त्रालयका माननीय मन्त्री भुवनेश्वर ढकालज्यू, मञ्चासीन अतिथिज्यूहरू, संस्थाका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, दुधराक्ष सैनमैना नगरपालिकाको दुधराक्ष देवीस्थान खानेपानी अत्यन्त छोटो समयमा आफूलाई संस्थागत, संरचनागत र आर्थिक रूपमा सुदृढ बनाउन सफल खानेपानी संस्थाको रूपमा स्थापित भएको छ। यो संस्थाको संरचना ट्याङ्की बन्दै गर्दा केही वर्ष पहिला पहिलो अधिवेशन हुने ताका यो संस्था झोलामा थियो, समितिमा विवाद थियो र हामीले यसलाई ठिक ढङ्गले सञ्चालन गरेका थिएनौँ। त्यति बेला नगरपालिकाबाट यसलाई सकारात्मक हस्तक्षेप गरेर हिसाब किताब मिलान झगडा मिलाएर त्यसको प्रथम अधिवेशन सम्पन्न गरेर विष्णुजीलाई यहाँहरूले जिम्मा दिनुभएको थियो र यही कार्यकालमा उहाँले यो समितिलाई एउटा स्तरीय खानेपानी संरचनागत रूपमा पनि र संस्थागत रूपमा पनि एकै कार्यकालमा सुदृढ बनाउन सफल हुनुभएको थियो र त्यसपछि दोस्रो कार्यकालमा ऋषिजीले यसलाई गुणस्तरीय पिउने पानीको व्यवस्था सहित नयाँ उचाइमा पुर्याउन सफल हुनुभएको छ। उहाँहरूको टिममा रहेका सबै कार्य समिति र उहाँहरूभन्दा अगाडि काम गर्नुभएका तदर्थ समितिहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खास गरी यो खानेपानीलाई एउटा आर्थिक स्रोतले कमी हुन नदिने कुरामा प्रदेश मन्त्रीज्यू, माननीय मन्त्रीज्यूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ र छोटो समयमा हामी यो ठाउँमा आइपुगेका छौँ भने आगामी दिनमा अब उपभोक्ताको चित्त बुझ्ने गरी गुणस्तरीय सेवा प्रवाह गर्नुपर्ने अब चुनौती छ। त्यसकारण अबको अधिवेशनबाट यहाँहरूले बनाउने जुन समिति छ, यो समितिले उपभोक्ताहरूको भावना बुझ्ने, उपभोक्ताहरूको मर्का बुझ्ने, गुनासो सुन्ने र गुणस्तरीय पिउने पानी सहज रूपमा उपलब्ध गराउने एकदमै राम्रो सर्भिस डेलिभरी गर्ने खालको समिति निर्माण गर्न सकेसम्म सर्वसम्मतिले, भएन भने लोकतान्त्रिक विधि त छँदैछ, त्यसबाट यहाँहरू सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो सहज रूपमा यहाँहरूले गर्नुहुने नै छ। हामीले यो संस्थाले पिउने पानीलाई मात्रै नभएर सरसफाइलाई पनि आफ्नो क्याचमेन्ट एरियामा महत्त्व दिएको छ, यो राम्रो कुरा हो। अझ खानेपानी संस्थाहरूले अझ एउटा थप कुरामा हामीले महत्त्व दिनपर्छ। पृथ्वीको सतह मुनिको पानीलाई हामीले तानेर पिउने पानीको रूपमा हामीले उपयोग गरिरहेका छौँ। सतहको पानी, भूसतहको जुन पानीको लेभल छ त्यो चाहिँ प्रत्येक वर्ष घटिरहेको छ र हाम्रा बोरिङहरू प्रत्येक वर्ष सुकिरहेका छन्। त्यसकारण बर्सातमा जुन हामी कहाँ पानी प्रशस्त हुन्छ त्यो पानीलाई तलाउ, पोखरी, इनार आदिहरूमा त्यसलाई भण्डारण गर्ने।
खानेपानी डिभिजन कार्यालयका प्रमुख श्री प्रकाश केसीलाई पनि शुभकामना दिनको लागि अनुरोध गर्दछु।
यस दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू, यस साधारण सभाको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका भौतिक पूर्वाधार मन्त्री माननीय भुवनेश्वर ढकालज्यू, मञ्चमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण उपभोक्ता महानुभावहरूमा नमस्कार। सर्वप्रथम त मलाई यस कार्यक्रममा आमन्त्रण गरी विशिष्ट अतिथिको ओहदा दिनुभएकोमा म सम्पूर्ण उपभोक्ताहरूलाई आभार प्रकट गर्न चाहन्छु र यस दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ वार्षिक साधारण सभाको सफलताको कामना समेत गर्न चाहन्छु। यस दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता सरसफाइ संस्थाको छैठौँ वार्षिक साधारण सभामा सम्म रहेको उपभोक्ता समितिको कार्यकाल सकी नयाँ समिति छनौटको क्रममा रहेको मैले थाहा पाएँ। अब छनौट हुने उपभोक्ता समितिलाई पनि म सफलताको कामना गर्न चाहन्छु र यस राज्यले परिकल्पना गरेको सबै नागरिकलाई मौलिक हकको रूपमा खानेपानीको पहुँच पुर्याउने उद्देश्य राखेको यस सङ्कल्पमा हातमा हात मिलाई कार्य गरी हामी सम्पूर्ण उपभोक्ताहरूलाई खानेपानीको पहुँच पुर्याउन सफल हुनेछौँ भन्ने आशा राखेको छु। यस मञ्चलाई प्रयोग गर्दै म प्रदेश सरकार र खानेपानी तथा सरसफाइ कार्यालयबाट यस दुधराक्ष देविस्थान खानेपानी तथा उपभोग सरसफाइ आयोजनामा निरन्तर लगानी र प्रदेशबाट पारित भइआएका कार्यक्रमहरूको कार्यान्वयन गर्ने मैले प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छु। र अन्त्यमा बन्द सत्रमा यस साधारण सभाका अन्य नीति तथा कार्यक्रमहरूबारे पनि छलफल हुनेछन् र बन्द सत्रको समेत सफलताको कामना गर्दै र छनौट हुने कार्य समितिलाई समेत म बधाई दिँदै म मेरा केही शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आजका विशिष्ट अतिथि डिभिजन कार्यालयका प्रमुख श्री प्रकाश केसीलाई यसै गरी शुभकामना भन्नुको लागि सैनामैना नगरपालिकाका प्रमुख श्री आजका विशिष्ट अतिथि श्री फरज शर्माज्यूलाई शुभकामना भन्नुको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक श्रद्धेय मित्र मोहनदास बेवासीजी।
दुधराक्ष देविस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको छैठौँ साधारण सभा तथा तेस्रो अधिवेशनका श्रद्धेय सभापति श्रद्धेय मित्र ऋषिराम पाण्डेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री मान्य भूमेश्वर ढकालज्यू, ग्यासमा आसीन सम्पूर्ण अतिथिगण, जनप्रतिनिधि साथीहरू र यस साधारण सभा र अधिवेशनमा उपस्थित सम्पूर्ण उपभोक्ता महानुभावहरू, आज यस संस्थाको वार्षिक साधारण सभा र अधिवेशन रहेको हुनाले तपाईहरू आफ्नै यो अधिवेशनका बारेमा धेरै छलफल गर्नुपर्ने र वार्षिक साधारण सभामा यस खानेपानीको नीति कस्तो बनाउने, उपभोक्तालाई कसरी सर्वसुलभ ढङ्गबाट खानेपानीलाई पुर्याउने र कसरी गुणस्तरीय पानी कायम गर्ने भन्ने बारेमा तपाईहरूको चिन्तन मनन रहनु स्वाभाविकै हो। र आजसम्म यस देवस्थान खानेपानी संस्थामा स्थापना कालदेखि अहिलेसम्म यस संस्थामा रहेका सम्पूर्ण पदाधिकारीहरूले आफ्नो मेहनतले यहाँको उपभोक्ताहरूको भावना बमोजिम जुन काम गर्नुभएको छ, यस संस्थाका सबै पदाधिकारी साथीहरूलाई म नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईहरूले यस संस्थालाई कसरी अगाडि लैजाने भन्ने बारेमा उपभोक्ताहरूले नै निर्णय गर्ने हो र हामी सबैको निर्णयबाट यो संस्था चलाउने हो। त्यसकारण एउटा संस्थालाई कसरी राम्रो बनाउन सकिन्छ भनेर 1600 उपभोक्ताहरूले आफ्नो बुद्धि विवेकलाई प्रयोग गरेर अगाडि लैजानुपर्ने आवश्यकता छ। अहिले छलफल गर्ने बेलामा हामी बाहिर बसेर छलफल गर्ने र छलफल भइसकेपछि एउटा निर्णय भइसकेपछि म थिइनँ, यो भयो त्यो भयो, मैले त यो भन्न खोजेको, उसले त यो सुन्न खोजेको भनेर हामी कुराहरू अरूले गरेका कुराहरूमा टिका टिप्पणी गर्ने मात्र हाम्रो परम्परा रहेको छ। त्यसकारण म तपाईँहरू सबैलाई हाम्रो संस्थालाई हामीले कसरी राम्रो बनाउने भन्ने बारेमा अत्यन्त चिन्तित भएर लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र खानेपानी अत्यन्त सर्वसुलभ र गुणस्तरीय खानेपानी सन् 2030 सम्ममा सबैका घर घरमा पुर्याउने केन्द्रीय सरकार र प्रदेश सरकारको एउटा स्थानीय सरकारको एउटा नीति नै भएकै कारण हामी सबैले विपन्नदेखि लिएर सम्पन्न मान्छेहरूलाई गुणस्तरीय खानेपानी कसरी पुर्याउन सकिन्छ त्यो नीति लिएर अगाडि बढ्नु पर्दछ र पानीको संरक्षणका लागि यसको मूललाई कसरी संरक्षण गर्ने र पानी निरन्तर घटिरहेको कारण त्यसलाई कसरी सिमसार क्षेत्रहरू, पोखरीहरू, ताल तलैयाहरूलाई कसरी संरक्षण गरेर अगाडि बढ्ने भन्ने बारेमा हामी स्थानीय नगरपालिकाहरूले पनि सोचिराखेकै छौँ। राष्ट्रपति चुरेबाट पनि योजनाहरू निर्माण भएका छन् र खानेपानीहरूले पनि त्यस्तै किसिमबाट मिल्दाजुल्दा योजनाहरू बनाएर सहकार्य गरेर अगाडि लैजानुपर्ने अहिलेको आवश्यकता छ। यही कुरा राख्दै यस खानेपानी संस्थाको छैठौँ अधिवेशन र तेस्रो छैठौँ साधारण सभा र तेस्रो अधिवेशन सफलताको साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै सबैलाई खानेपानी यो शुद्ध खानेपानीले हामी सबैको जीवन स्वास्थ्यकर बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। जय खानेपानी, जय नेपाल, धन्यवाद।
वक्ता आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्री माननीय भूमेश्वर ढकालज्यूलाई आफ्ना भनाई, आफ्ना शुभकामना मन्तव्य प्रकट गर्न विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। दुधराक्ष देविस्थान खानेपानीको यो छैटौँ वार्षिक साधारण सभा र तेस्रो वार्षिक अधिवेशनका अध्यक्ष, यो संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व ऋषिराम पाण्डेज्यू, कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व खणेन्द्र शर्माज्यू, रूपन्देही खानेपानी डिभिजनका डिभिजन प्रमुखज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका सबै आदरणीय विशिष्ट र आदरणीय महानुभावहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो खानेपानी संस्थाका उपभोक्ता महानुभावहरू, यहाँहरू सबैलाई म मेरो तर्फदेखि, लुम्बिनी प्रदेश सरकारको तर्फदेखि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज हामी खानेपानी स्थापना भएको करिब 6 वर्ष बितेको छ। यो 6 वर्षलाई हामीले भव्यताका साथ मनाउने, 6 वर्षमा हामीले गरेका कामको राम्रो समीक्षा गर्ने र आगामी दिनको कार्ययोजना बनाउने स्थलमा छौँ। त्यो काममा हामी सबै हार्दिक रूपमा सफल हौँ। भव्यताका साथ यो छैटौँ वार्षिक साधारण सभा र तेस्रो अधिवेशन भव्यताका साथ सफल होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपालीहरूको एउटा उखान छ, बेलामा नसोच्ने तर पछि पछुताउने एउटा चलन छ, त्यो एउटा परम्परा नै बनेको छ। र अहिले समयमा आफूले आफ्ना कुराहरू नराख्ने, पछि मेरा कुरा सुनिएन भनेर गुनासो गर्ने पनि चलन छ। आज केही गुनासा छन् भने, केही आफ्ना कुरा छन् भने यसपछि बन्द सत्र हुनेछ। तपाईँहरू सबैले त्यो बन्द सत्रमा आफ्ना कुराहरू मसिङ्गले राख्नुहोला र यो खानेपानीलाई समृद्ध बनाउने, यसलाई चाहिँ स्वस्थ र सफा खानेपानीको रूपमा विकसित गर्ने कुरालाई यो छलफलले महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वास्तवमा पानी भन्दा बित्तिकै यो जीवनको एउटा महत्त्वपूर्ण अङ्ग हो। पानी सफा नहुँदा शरीरमा करिब 90% रोग चाहिँ पानीको कारणले लाग्ने गर्दछ। हामीले यो खानेपानी आज छलफल गर्दा हिजो यो खानेपानी कस्तो थियो र आज यो खानेपानी कस्तो छ भनेर हामीले एकचोटि छलफल गर्न जरुरी छ। म पनि यही खानेपानी संस्थाको एउटा उपभोक्ता हो। मैले पनि यही टङ्कीबाट आउने खानेपानी पिउने गर्दछु र यही खानेपानीलाई उपयोग गर्ने गर्दछु। हिजो कुनै जमाना थियो, बाथरुममा नुहाउन गएर धारा खोल्यो भने बाल्टीभरि धमिलो पानी आउने अवस्था यही खानेपानीको थियो। तर आज तपाईँ बाथरुममा गएर पानी खोल्नुभयो भने आज चाहिँ सफा पानी आउँछ, त्यसले हामी नुहाउन पाउँछौँ। यो हाम्रो उपलब्धि हो। यो ल्याउने कुरामा चाहिँ धेरै साथीहरूको, अग्रजहरूको योगदान छ। हामीले ती सबैलाई सकारात्मक रूपले धन्यवाद दिनै पर्छ। खानेपानी स्थापना कालदेखि यहाँसम्म ल्याइ पुर्याउने कुरामा थुप्रै अग्रजहरू, अध्यक्षहरूले काम गर्नुभएको छ। यसलाई चाहिँ पहिलो अध्यक्ष विष्णु पाण्डेले यसलाई एक खालको व्यवस्थापन गरेर नयाँ ढङ्गमा उचाइमा ल्याउनु भयो। ऋषिजी अध्यक्ष भइसकेपछि यसलाई यो तहमा पुर्याउने काममा दिनरात खटेर ऋषि पाण्डेजीले यो काम अहिले यहाँसम्म ल्याइ पुर्याउनु भयो। मलाई सम्झना छ, म सहरी विकास र खानेपानी मन्त्री हुँदा मैले प्रदेशभरिमा दुईवटा खानेपानीमा मात्रै यो फिल्टर राखेको थिएँ। एउटा मुर्गी खानेपानीमा यो फिल्टर प्लान्टको निम्ति मैले बजेट विनियोजन गरेको थिएँ। एउटा यो म आफैले पनि खाने भएको हुनाले पनि यो खानेपानीलाई त्यो फिल्टर प्लान्टको निम्ति बजेट चाहिँ विनियोजन भएको थियो। र आज हामीले त्यो फिल्टर हालिसकेपछि खानेपानी आज चाहिँ स्वस्थ र सफा रूपमा युज गर्न पाएका छौँ। आज हामीले त्यहाँ चाहिँ खानेपानीलाई करिब 3-4वटा बोरिङहरू बनाएर एउटा बिग्रँदा अर्को र अर्को बिग्रँदा अर्को बनाएर अगाडि बढाइरहेको छ समितिले। आज चाहिँ समितिले एउटा आफ्नो सभा हल पनि बनाएको छ। यो सबै काममा विगतका सबै समितिदेखि र अहिले ऋषिराम पाण्डेको नेतृत्वमा रहेको समिति, विष्णु पाण्डेको समितिले र ऋषिराम पाण्डेको समितिले जुन उल्लेखनीय काम गर्यो त्यसको निम्ति म उहाँहरू सबैलाई, दुवैजनालाई र संस्थापक अध्यक्ष अहिले बोलेर पनि जानुभएको छ खडानन्दजी, उहाँ लगायत तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामीले सोच्नुपर्ने कुरा के हो भने यहाँ कुनै राजनीति गर्ने छैन, यहाँ कुनै राजनीति गर्नुपर्ने छैन। राजनीति गर्ने बेला हामीले राजनीति गऱ्यौँ। फाल्गुन 21 गते हामीले जहाँ भोट हाल्न मन थियो त्यहाँ हामीले भोट हाल्यौँ। अब फेरि स्थानीय पालिकाको चुनाव आउँदा, प्रदेशको चुनाव आउँदा जहाँ भोट हाल्न मन छ त्यहाँ भोट हालौँला। अहिले कुनै राजनीति गर्ने छैन। अहिले मात्रै के हो भने कसलाई जिम्मा दिँदाखेरि त्यो खानेपानी राम्रो बन्न सक्छ, अझै राम्रो बन्न सक्छ, अहिलेसम्म जुन आएको छ योभन्दा अझै अगाडि बढ्न सक्छ। यसले चाहिँ यो साँगो जग्गा साँगुरो भएको छ, खानेपानीलाई जग्गा फराकिलो चाहिएको छ, त्यसलाई कसरी जग्गा प्राप्त गर्न सकिन्छ, बाटोमा परेर पाइपहरू फुटेका छन्, कसरी बाटाहरूलाई ती पाइपहरूलाई सुरक्षित ढङ्गले अगाडि लैजान सकिन्छ देखि लिएर अहिले जुन खानेपानीको स्तर छ त्यो स्तरभन्दा अझै अगाडि बढाएर अझै राम्रो बनाउने र त्यसपछि हामीले उठाएको पैसा खानेपानीमा जुन सङ्कलन भएको छ त्यो चाहिँ कसले त्यसलाई सुरक्षित गर्न सक्छ। जम्मा गरेर खर्च गर्न त जसले पनि सक्छ, ढुकुटीमा भएको पैसा खर्च गर्न जसले पनि सक्छ, तर ढुकुटीमा पैसा बचाउने काम कसले गर्न सक्छ? कसले निस्वार्थ ढङ्गले कुनै स्वार्थ नलिइकन त्यो काम गर्न सक्छ भन्ने कुरा यति बेला सोच्ने कुरा हो। राजनीति गर्ने बेलामा गरौँला, आज राजनीति होइन। आज यो खानेपानी यसलाई व्यवस्थित बनाउनु पर्नेछ, अझै यसलाई सफा र व्यवस्थित बनाउनु पर्नेछ, जग्गा प्राप्ति गर्नुपर्नेछ, चेक पोइन्टहरूलाई सुरक्षित गर्नुपर्नेछ। थुप्रै पाइपहरू बाटामा परेर भाँचिएका छन्, कुच्चिएका छन्, तिनलाई मिलाउनु पर्नेछ। त्यसको निम्ति स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गर्नुपर्नेछ, साझेदारी गर्नुपर्नेछ। यो सबै काम गर्न सक्ने मान्छेलाई आज अध्यक्ष र समितिमा लैजान जरुरी छ। अहिले यहाँ एउटा भाष्य बनेको छ, माथिबाट आउने पैसा त्यत्तिकै आइहाल्छ नि, राज्यबाट आउने पैसा आइहाल्छ नि, विकास भइहाल्छ नि भन्ने एउटा भाष्य पनि सिर्जना भएको छ। त्यो गलत छ। पैसा ल्याउन पनि धेरै कुरा मिलाउनु पर्छ, धेरै कुरा मिलाएर धेरै कुरा मिल्यो भने मात्रै काम गर्न सकिन्छ। एउटा मात्रै कुरा मिलेन भने माथिबाट पैसा आउने सम्भव छैन। यहाँ समितिको तदारुकता मिल्नु पर्यो, स्थानीय पालिकासँगको समन्वय मिल्न पर्यो, प्रदेश सरकारसँगको समन्वय मिल्न पर्यो, सङ्घीय सरकारसँगको मिल्ने, यी सबै कुरा मिल्ने गरी सक्षम व्यक्ति, चलाउन सक्ने, निस्वार्थ भएर अगाडि बढ्न सक्ने, कुनै लोभ लालच नभएको, पर्दाको बेलामा भोलि स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग गएर कुरा गर्न सक्ने, माग राख्न सक्ने, टेबल टक गर्न सक्ने त्यस्तो मान्छे अध्यक्ष भयो भने मात्रै हामीले यो खानेपानीलाई, हामीले पिउने पानी जुन हामी पिउँछौँ त्यसलाई व्यवस्थित गर्न सक्छौँ। त्यसो भएर तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, यो अधिवेशन हामीले जो सक्षम छ त्यो साथीलाई मात्रै निर्वाचित गराउने गरी हाम्रो भूमिका निर्वाह गर्नुपर्छ। त्यो काममा तपाईँहरू सबै सफल हुनुहोस्। म प्रदेश सभाको सदस्य र अहिले मन्त्रीको हैसियतले म पनि यहीँको लोकल बासिन्दा, यही वडाको बासिन्दा भएको कारणले मेरो तर्फबाट मैले हिजो जे सहयोग गरेँ, भोलिका दिनमा पनि आवश्यक पर्दाखेरि त्यो सहयोग गर्ने कुरा प्रतिबद्धता जनाएर यो फेरि भव्य सफलताका साथ सम्पन्न होस्। हार्दिक शुभकामना सहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
सरी भइदिन अनुरोध गर्दछु। यसै गरी सैलामैना नगरपालिका मेयर श्री खगेन्द्र शर्माज्यूलाई पनि मायाको चिन्ह प्रदान ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि मान्य भुवनेश्वर ढकालज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। अब यो कार्यक्रम पहिलो चरणको कार्यक्रम खुल्ला सत्रमा उपस्थित भएर अहिलेसम्म यहाँ बसिदिनु भएकोमा म सचिव मुन्ना देवासीको तर्फदेखि, संस्थाको तर्फदेखि धन्यवाद दिँदै अनि यो खुल्ला सत्र यही समापन भएको अध्यक्षको जानकारी अनुसार गराउन चाहन्छु।